विशेष त अब खरसाङ नगरपालिकाबाट जुन चाहिँ छ असुविस्ताजनक जुन चाहिँ जनतालाई मार्का परेको छ, विशेष कुरो खरसाङ सहरवासीहरूलाई स्वस्थ अनि सुरक्षा राख्नको निम्ति सर्वप्रथम त घरदेखिको निस्केको मैलाको व्यवस्थित ढङ्गमा सुनिश्चित गर्नको निम्ति जुन जग्गाको अभाव थियो त्यो नगरपालिकाले पूर्ति गर्यो। तर आज आर्थिक अवस्थाले गर्दाखेरि जुन प्रकारले डम्पिङ ग्राउन्ड भइरहेछ त्यो ट्रिटमेन्ट प्लान हुन सकेको थिएन। त वर्तमान नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेटरको पक्षबाट त्यहाँनिर अहिले ट्रिटमेन्ट प्लानको एउटा व्यवस्था गरिरहेको तपाईँहरूको अगाडि छ। र त्यो सँगसँगै खरसाङ नगरपालिका यो बजारी क्षेत्रमा हेऱ्यो भनेदेखिलाई पार्किङको व्यवस्था जुन चाहिँ खरसाङ सहर साँगुरिएको छ र त्यो बढ्न सकेको छैन। अनि जुन चाहिँ आज वर्तमान बेरोजगारहरूको लागि हेरेर हेऱ्यौँ भनेदेखिलाई गाडीको जुन चाहिँ व्यवसाय गर्नेहरूले जुन प्रकारको गाडीको बढोत्तरी भएर गएको छ त्यसले गर्दा खरसाङ सहर एकदमै हिँड्नमा, जनसाधारण हिँड्नमा असुविस्ता छ। त्यो हो पार्किङको व्यवस्था। र अब यस्तो प्रकारको छ खरसाङ सहर जहाँनिर रेल गाडी कुदिरहेको हुन्छ, त्यसमा ठुल्ठुलो गाडीहरू पनि बसहरू हिँडिरहेको हुन्छन्, त्यसरी नै त्यो बाटोको किनारामा दोकानपाट लगाइरहेको अनि त्यो सँगसँगै जनता पनि हिँडिरहेको र त्यसले गर्दाखेरि यो जुन चाहिँ साँगुरिएको जग्गालाई चाहिँ मध्यनजर राखेर पार्किङको व्यवस्था हुनुपर्छ भन्ने कुरो हामीलाई एकदमै महत्त्वपूर्ण विषय भएको छ। र त्यो सँगसँगै अहिलेको नौ युवा पिँढीहरूको निम्ति जुन चाहिँ खेल्नुको एउटा व्यवस्था, एउटा उहाँहरूले इच्छा अनुसार चाहे त्यो फुटबल होस्, चाहे क्रिकेट होस्, चाहे ब्याडमिन्टन होस्, कुनै पनि क्षेत्रमा उनीहरूको निम्ति जुन एउटा खेल्नुको लागि एउटा राम्रो खालको खेल मैदान स्टेडियम होस् त्यो बनिनु सकेको छैन हैन। त्यो लागि पनि हाम्रो एउटा त्यसलाई मध्यनजर राखेर कार्य गर्न हामी लागिरहेको छौँ अनि जुन सम्बन्धित निकायहरूलाई हामीले एप्रोच गर्ने कामहरू गरिरहेको छौँ। र त्यो सँगसँगै कलाप्रेमीहरू वर्तमानको पहाडमा देख्नुहुँदैछ नौ पिँढापिँढीहरूले विगत दिनमा हामीले नाटकहरू हेर्थ्यौँ हैन, नाटककारहरूले एउटा आफ्नो कलालाई प्रस्तुत गर्ने एउटा प्लेटफर्म उहाँहरूको निम्ति एउटा अडिटोरियम बनिनुपर्छ भन्ने कुरा हाम्रो सोच छ। अनि कला संस्कार संस्कृति एउटा राम्रो राम्रो प्रोग्राम्सहरू अर्गनाइज गरेर एउटा नानीहरूलाई एउटा नोकरी मात्रैको एउटा आफ्नो सेल्फ इम्प्लोइमेन्ट भन्ने कुरो होइन, कुनै पनि क्षेत्रबाट त्यो खेलकुद होस् चाहे त्यो कलाबाट पनि होस् आफ्नो स्वनिर्भर बनिनु एउटा प्लेटफर्म जग्गा हो। त्यो जुन हो अडिटोरियम है, एउटा कमसेकम पनि राम्रो खालके यहाँनिर अडिटोरियम बन्यो भनेदेखिलाई यहाँको कला प्रेमीहरूले, साहित्यकारहरूले, सांस्कृतिक प्रेमीहरूले केही प्रोग्राम्सहरू गर्ने एउटा व्यवस्था त्यो पनि हामीले सोचेको छौँ। किनभने हाम्रो खरसाङको एउटा GDNS हल छ, त्यो पनि एकदमै जीर्ण अवस्थामा छ। त्यसलाई पनि GTA मार्फत गरिने हामीले कुराहरू सुनिँदैछौँ, हुनसक्छ यो चाँडै नै हुन्छ होला। तर त्यसले त्यो जुन चाहिँ अडिटोरियम बनिन्छ, त्यहाँ हल बनिन्छ, त्यसले मात्रै मतलब पुग्छ भन्ने कुरो छैन है। त्यस्तो अडिटोरियमको कुरा भयो है। त्यो सँगसँगै सिनियर सिटिजन वरिष्ठ नागरिकहरू बसेर है, अहिले त तपाईँको कस्तो हुन्छ भनेदेखिलाई रेस्ट सेटहरू हामीले बनायौँ नगरपालिकाले सिनियर सिटिजनहरूलाई बसेर गर्ने, तर अहिलेको नौलो युवा पिँढीहरू त्यहाँनिर गएर नराम्रो नराम्रो कार्यहरू गरेको देख्यौँ। त ओपन होस्, अलिकति राम्रो सुरक्षित उहाँलाई बिहान वकिङ गर्नुको लागि, हिन्डुल गर्नुको लागि एउटा बसेर एउटा एज अनुसार उनीहरू बसेर गफहरू गर्ने जग्गा, हिन्डुल गर्ने जग्गाको एउटा खरसाङमा हुनुपर्छ भन्ने कुरो हामीलाई लागेको छ। सिनियर सिटिजन्सहरूको निम्ति मात्र नभएर पर्यटकहरू पनि अब यहाँनिर जुन चाहिँ पहाड शान्ति बनिएको छ, यसर्थ पर्यटकहरू व्यापक रूपमा देख्दैछौँ हामीले है। एउटा ज्वलन्त उदाहरणको निम्ति चौरस्तालाई लिन सक्छौँ, सिक्किममा MG मार्गको त्यो जुन चाहिँ जग्गाहरू देख्न सक्छौँ, त्यस्तै एउटा टाउनभित्र टाउनसिप एउटा राम्रो प्रकारको जग्गा बन्यो भनेदेखिलाई बसेर आएर गफहरू गर्ने अनि कुनै पनि एउटा प्रोग्राम अर्गनाइज गर्नु पर्यो भनेदेखिलाई त्यो जग्गालाई एउटा युज गर्न सकिने खालके हुनु पर्यो। अनि त्यो सँगसँगै हामीलाई लागेको स्वास्थ्य सुरक्षामा मध्यनजर राख्यो भनेदेखिलाई खरसाङ सब डिभिजन हस्पिटल जुन छ त्यसलाई अझै अपग्रेड गर्नुपर्छ। अनि जुन चाहिँ बेडहरूको पनि अलिकति अपग्रेड गरेर राम्रो प्रकारको टेक्नोलोजी टाइपको अहिले जुन चाहिँ ट्रिटमेन्ट छ उहाँहरूलाई दिनु पायौँ भनेदेखिलाई राम्रो हुन्छ भन्ने कुरा हामीलाई लाग्छौँ। तर नगरपालिकाले जति पनि जग्गा जग्गामा हेल्थ सेन्टरहरू बनाइरहेको छ है, अब अहिले तपाईँको 8 नम्बर एरियाभित्र हेर्नुहुन्छ त्यो गरिरहेको छौँ। त्यो सँगसँगै अहिले 2 नम्बर वार्डमा अहिले भिक्टोमा पनि बनिने वार्ड नम्बर 20 मा त्यो एउटा प्लाट तयारी छ। अनि त्यो सँगसँगै हामीले खरसाङमा देखेको चिजमा पहिलादेखिकै जग्गा जग्गामा तपाईँहरू रिपोर्टरहरूले पनि अनुभव गरेको असहायहरू जसको चाहिँ कोही पनि छैन, प्लेटफर्मतिर सुतिरहेको, मोटर स्ट्यान्डतिर सुतिरहेको, चिसोमा जग्गा जग्गामा सुतेर कक्रिँदै गरेकोहरू हुन्छ, उनीहरूको लागि पनि हामीले एउटा सेल्टर होम जस्तो गरेर बनाएको छौँ। त्यो पनि नगरपालिकाले पूर्ति गरेको कुरो हो। हामीले नगरपालिकाकै कार्यालयको माथिल्लो भेगमा हामीले बनायौँ है। र अब विशेष अर्को कुरो चाहिँ के छ भनेदेखिलाई खरसाङ सब डिभिजन हो, धेरै जग्गाबाट यो हस्पिटलमा ट्रिटमेन्ट गर्नु आउँछ। कोही बेला बस्तीको नानीहरू यहाँनिर अब रेसिडेन्सियल बनाउनु यो एसडी अफिसमा यो जुन चाहिँ ट्राभल सर्टिफिकेटहरू लिनु आउँदा आउँदा दिनभरि कतिवटा बस्नु पर्दाखेरि गाडीले छोडिदिएको हुन्छ। उनीहरूलाई एउटा मुनासिब रेटमा कमसेकम पनि उनीहरू निर्ढक्क परेर चाहिँ खरसाङ आउँदाखेरि चाहिँ होइन मलाई ढिलो भयो भने चाहिँ त्यो जग्गामा बस्नुपर्छ भन्ने कुरो जग्गाको पनि अलिकति अभाव हामीले महसुस गरेको छौँ होइन। अब धर्मशाला त थियो, तर अब धर्मशालालाई अहिले सबैजनाले त्यहाँनिर अकवाई गरेर बसिरहेको छ। त्यो धर्मशाला टाइपमा अलिकति मुनासिब बेरोजगारहरूको पनि एउटा रोजीरोटी हुने अनि बस्नेलाई पनि कम्फर्टेबल टाइपको असुविस्ता नहुने, जसले चाहिँ होटेलको चार्ज 1000, 2000, 3000 गरेर तिर्नु नपर्ने हिसाबको एउटा त्यो हुनुपर्छ भन्ने कुरो हामीले बोध गरेको छौँ है। अनि अर्को कुरो चाहिँ खरसाङको मोटरेबल रोड जुन चाहिँ अहिले तपाईँहरूले देख्नुहुँदैछ, त्यो जग्गा पनि अलिकति फराकिलो गर्ने अनि जनता हिँड्ने अलिकति 3 फिट 4 फिटको बाटो अलग्गै प्रकारको चाहिँ अलिकति जब बजार घुम्नु आउँदाखेरि उनीहरू ढुक्क निर्ढुक्कसँगले त्यो बाटोमा हिँडेर उहाँले आफ्नो बजार गर्ने पनि एउटा व्यवस्थित होस् भन्ने कुरो हामीलाई लाग्छ है। तर अब शौचालयहरूको कुरा गऱ्यौँ भनेदेखिलाई खरसाङमै होला धेरै शौचालयहरू जीर्ण अवस्थामा थियो, त्यो शौचालयहरूलाई पनि हामीले अहिले पेइङ टोइलेटको युजमा हामीले बनाएको छौँ। अलिकति राम्रो प्रकारको कुराहरू भएर गएको छ। अनि हामीलाई विशेष कुरो खरसाङमा sewerage treatment plant हुनु नितान्त आवश्यक छ। जुन जनसङ्ख्याको आधारमा हो भनेदेखिलाई विगत दिनको जुन चाहिँ सोरेज छ त्यसलाई अब अपग्रेड गर्नुपर्छ। त्यो ट्रिटमेन्ट प्लान्ट बसाउनेको जुन चाहिँ जग्गालाई पनि अलिकति राम्रो प्रकारको अहिले टेक्नोलोजी प्रकारले त्यो ट्रिटमेन्ट प्लान्ट बसाइदियो भनेदेखिलाई त्यो जग्गाबाट पनि रेभिन्यू आउने जेनेरेट गर्ने केही व्यवस्थित गरेर खरसाङलाई बेरोजगार मुक्त बनाउनु पनि एउटा समस्याको समाधान हुन्छ भन्ने कुरा हामीले सोचेको छौँ है। र अब अहिले यो जुन चाहिँ जग्गा जग्गामा तपाईँहरूले देख्नुहुँदैछ होमस्टे खरसाङ नगरपालिकाभित्रमा त अहिले एक्टिभले एकदमै सुचारू रूपले व्यापक रूपमा चल्दै गरेको, हुन त त्यहाँ 40वटा जस्तो होमस्टेहरू छ खरसाङ नगरपालिका क्षेत्रभित्रमा, तर अहिले 31वटा होमस्टेहरू चाहिँ एकदमै मजाले चलिरहेको छ है। अनि उनीहरूको त्यो क्षेत्रमा पनि जानको निम्ति बाटोको जग्गा जग्गाको व्यवस्थाहरू, उनीहरूलाई घुम्नुको लागि अलिकति घुमाउने जग्गाहरू जस्तै जिटिए मार्फत बनिदिएको हनुमान टक है, त्यो जग्गालाई पनि अहिले चाहिँ अपग्रेड गरिगरिकन त्यो जग्गामा कमसेकम पनि बेरोजगार भाइ बहिनीहरूले एउटा दोकानपाट गरेर चलाउने त्यस्तै जग्गाहरू कतिवटा यहाँनिर बनिनुपर्छ। किनभने deer park government of West बेङ्गलको अधीनस्थमा रहेको छ है। त्यस्तै रेभिन्यू कलेक्ट गर्ने जग्गाहरू अलिक बनायो भनेदेखिलाई सायद खरसाङ अझै पनि फस्टाएर जान्छ भन्ने कुरो हामीलाई लागेको छ। अब विशेष त तपाईँहरूलाई थाहा छ खरसाङ सहर यस्तो जग्गा हो जहाँ चाहिँ माथिल्लो भेगमा वन जङ्गलले घेरिएको अनि तल्लोपट्टि जोनमा हेऱ्यो भनेदेखिलाई अहिले तपाईँको चियाबारीले घेरिएको छ। र अब विशेष त अब जिटिएको चिफ प्रमुख कार्यपालले जुन प्रकारले ट्राफिक कन्जेसनलाई मध्यनजर राखेर बाटोको व्यवस्थाहरू गर्नुहुँदैछ। त्यसमै अहिले तपाईँले हेर्नुभयो भनेदेखिलाई क्याप्टन रामसिंह ठकुरीदेखिको ओह्रालोको जुन चाहिँ बाटो छ है, त्यो ओह्रालो गएर अलिक उतापट्टि दुर्पिन डाँडाको मुनिलो भेगहरू पनि अलिकति चियाबारीहरू नभएको जग्गाहरू छ, त्यसलाई पनि अलिकति व्यवस्थित गर्नु सक्नु पायो भनेदेखिलाई राम्रो हुन्छ। त्यस्तै अब अहिले तपाईँको हामीले हेऱ्यौँ भनेदेखिलाई अल इन्डिया रेडियोको मुनिको जुन चाहिँ जग्गाहरू छ त्यो जग्गालाई पनि बनाउनु सक्षम हुन्छौँ। अनि त्यो अर्को कुरो, अर्को जग्गा छ तपाईँको यहाँनिर तपाईँको आइके शर्मा, जहाँ चाहिँ एडभोकेट आइके शर्माको घरदेखिको उकालो जहाँ चाहिँ बसेरा होटेलसम्म चाहिँ जुन चाहिँ एउटा टापु जस्तो छ, त्यसलाई पनि टी गार्डनसँग बसेर त्यहाँनिर एउटा राम्रो प्रकारको केही जग्गा बनाउनु सक्छ भन्ने कुरो हामीलाई लागेको छ र त्यो बनिन्छ, फ्युचरमा बनिनु पनि सक्छ। यो प्रकारको सोच लिएर चाहिँ कार्य गरिरहेको छौँ र आउँदो दिनमा यो कार्य हुन्छ भन्ने कुरो हामीलाई पूर्ण छ। अनि नगरपालिकाले मात्र होइन, जिटिएले मात्र होइन, सम्बन्धित व्यक्तित्व महानुभावहरू जसले चाहिँ यस पहाडको विकास गर्छु, पहाडको समस्याको समाधान गर्छु भनेर जो चाहिँ भोट जितेर जानुभएको छ, हामी माझमा हुनुहुन्छ, फन्डिङ ल्याउनुमा विधायकज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि दायित्व हो यो चिजलाई चाहिँ मध्यनजर राखेर कार्य गरिदिनु। राजनीतिलाई अलिकति पर पन्साएर क्षेत्रको विकास गर्नुको निम्ति एउटा मञ्च तयारी गरिवरिकन एउटा जग्गामा आएर त्यो कार्य गर्यो भनेदेखिलाई राम्रो हुन्छ भन्ने कुरो मलाई लागेको छ। र विशेष कुरो उहाँहरूको पनि दायित्व हो जसले चाहिँ खरसाङमा के को चाहिँ अभाव छ र गर्नुपर्ने दायित्व के हो उहाँले बुझेर गरेको चाहिँ राम्रो हो। किनभने उहाँलाई चाहिँ रिक्वेस्ट गरेर गरिदिनुहोस्, यो भनिदिनुहोस् भन्नुको सट्टामा उहाँहरूले गर्यो भनेदेखि चाहिँ अलिकति उहाँहरूले गरेको विकास कार्यलाई पनि हामीले निहालेर राम्रोसँगले उहाँहरूको कार्यमा हामी प्रशंसा गर्न पनि सक्षम बन्छौँ भन्ने जस्तो हामीलाई महसुस भएको छ। र यो जिटिए अनि नगरपालिकाले मात्र नभएर हर क्षेत्रबाट जुन जुन केन्द्र स्तरीय होस्, राज्यको उच्च अधिकारीको स्तरबाट होस्, यो क्षेत्रको विकास चाहिँ हुनुपर्छ। अनि हामीले लागेको यो सम्पूर्ण चिजहरूलाई पनि टेवा पुग्छ भन्ने कुरा हामीलाई पूर्ण आशा लागेको छ। विशेष खरसाङ बजार अलिकति बढ्नु सकेको छैन, बजारलाई बढाउनु पर्ने व्यवसाय गर्ने महानुभावहरूले सोच्ने अनि विचार गर्ने हो। किनभनेदेखिलाई अहिले तपाईँहरूलाई थाहा छ, खरसाङदेखिको तकरिबन आधा किलोमिटरको दूरीमा जुन चाहिँ अहिले सपिङ मल खोलिएको छ, त्यहाँ पनि मानिसहरू त पुग्ने गर्दैछन्। अनि आफ्नो इन्टरटेनमेन्ट गर्नुको लागि र आफ्नो परिवारसँग केही गेट टुगेदर गर्नुको लागि टुरिस्ट लजसम्म पुगिरहेको हुन्छ। त हामी किन बढ्नु सक्दैनौँ? हामी सब्जी बजार हेऱ्यौँ भने हाट बजार एरिया, सौदापात लुगापात किन्नु हाट बजार एरिया, माछा मासु किन्नु पऱ्यो भने हाट बजार एरिया, बढ्नु किन नसकेको? लुगा दोकानको अलग्गै एउटा स्टोर मजाको राम्रो प्रकारको दोकानहरू पार्टहरू बनिनुपर्छ। अनि यो जुन चाहिँ अब कतिजना मांसाहारी हुनुहुँदैन, अनि उहाँहरूलाई त्यो जग्गा जग्गामा जताततै मासुहरू काटेको देख्दैछौँ है, जहाँ तहीँ झुन्डाइरहेको देख्छौँ चिकनहरू। र योदेखिलाई पनि मुक्त बनाउनु हो भनेदेखिलाई सम्पूर्ण शाकाहारीदेखिको अलग्गै पार्नु हो भने एउटा मार्केट कम्प्लेक्स हुनुपर्छ, त्यहाँनिर मार्केट बनिनुपर्छ। किनभनेदेखिलाई त्यहाँनिर हर चिजको मासुहरू अलग्गै पाउने खालके जग्गा। त यो विषयहरूलाई पनि मध्यनजर राखेर हामीले कार्यहरू गर्दैछौँ। किनभने नगरपालिकाले हातमा लिइसकेको छ, जहाँ चाहिँ तपाईँको खरसाङ नगरपालिकाको अधीनस्थमा रहेको जुन चाहिँ पहिलाको फुड एन्ड सप्लाईको गोडाउन, त्यसमा पनि हामीले एउटा केही कम्प्लेक्स बनाएर कमसेकम पनि मिट सोपहरू, माछा दोकानदेखिको लिएर कुखुरा दोकानको देखि सबै चिजको माछा मासु पाउने अलग्गै टाइपको चाहिँ एउटा जग्गा चाहिँ त्यहाँ हामीले बनाउनु एउटा हामीले हातमा लिएको छौँ। तर अब त्यही हो, फन्डिङ, आर्थिक अवस्था, त्यसले गर्दाखेरि सरकारलाई एप्रोच गरिरहेको छौँ। त त्यस्तो विषयमा पनि कमसेकम पनि अरू पक्षले पनि सहयोग गर्यो भने नगरपालिकाले त्यो पूर्ण गर्छ भन्ने कुरो हामीलाई लागेको छ। अब हाम्रो मस्तिष्कले भ्याए जति हामीले सोचेको अनुसार यो क्षेत्रको विकासको निम्ति यो चिजहरू बनिनुपर्छ भन्ने हामीले थिम गरेर लिएको छौँ। तर अब यो जनताको कार्यालय हो नगरपालिका, जनताको रेभेन्यूले चल्ने कार्यालय हो।
र यहाँनिर चाहिँ मैले के देख्दैछु भन्दाखेरि यहाँ चाहिँ औँलाउने मात्रै मानिसहरू व्यापक रूपमा हामीले देख्छौँ है। अनि यहाँ आएर यो भएन त्यो भएन भन्ने मात्रै छ, तर लिखित रूपमा कमसेकम नगरपालिकाको पक्षबाट हुनुपर्ने के चिजहरू छ, अनि जिटिएकोबाट गरिनुपर्ने के चिजहरू छ र विधायकबाट गरिनुपर्ने के चिज छ, अनि सांसदले के के बनाउनु सकिन्छ, सांसदको मतलब उहाँको क्षेत्रफलमा र उहाँले गर्नुपर्ने आवश्यकता मतलब उहाँले गर्नु सक्ने क्षमता के के छ, त्यो लिखित रूपमा सुझाव दियो भनेदेखिलाई सायद मलाई लाग्छ यो सुझावहरूबाट हामीले बटुलेर के गर्न सक्छौँ भन्ने कुरो हामीलाई लाग्छ। किनभनेदेखिलाई सबैले जानेर बुझेर आएको हुँदैन, काम गरेर गर्न सिक्नु सक्छौँ। अनि हर चिजमा टिम वर्क, टिम भएर है। आज व्यवसाय गर्नु मात्रै ठुलो कुरो होइन है। अहिले तपाईँहरूले देख्नुहुँदैछ खरसाङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउनुको निम्ति नगरपालिकाले जुन प्रकारले सदैव बिहानैदेखिको गार्बेज घर घरबाट उठाउँदैछ, बजारबाट उठाउँदैछ, तर पनि बजार मैला हुँदैछ। यो चिजहरू पनि छ र यसमा पनि उहाँले सहयोग गर्नुहुन्छ। कति अफवाहमा लाग्यो कि नगरपालिकाले ट्रेड लाइसेन्स दिँदैन भन्ने कुरोहरू, व्यवसाय गर्नुको निम्ति ट्रेड लाइसेन्स दिएको हुन्छ तर आएर सोधिँदैन र अफवाहमा लाग्छ। यो यस्तो कतिवटा क्षेत्र छ। यहाँको जुन चाहिँ आर्थिक विपन्न परिवारहरूको निम्ति कतिवटा स्किम्सहरू आएको हुन्छ, त्यो यहाँनिर बोर्ड अफ काउन्सिलरहरूसँग झगडा गरेर के गरेर हुन्छ, क्षेत्रको विकास गर्नुको लागि जान्छ। अनन्त गयो अरे पछाडि फेरि त्यहाँनिर औँलाउने कामहरू पनि हुन्छ है। र किन आएन, के भयो, के असुविस्ता परेको छ, त्यो पनि मध्यनजर राखेर कार्य गरेको हामीले देख्न सकेको छैनौँ। र त्यसले गर्दाखेरि खरसाङ सहरलाई कमसेकम पनि यो हामी 21औँ शताब्दीमा छौँ भन्छौँ, तर हाम्रो मन मस्तिष्क पनि विकसित भएर जानुपर्छ। राजनीतिको क्षेत्रले आँखाले मात्रै नहेरेर क्षेत्रको विकास अनि बौद्धिकताको विकासले पनि कार्य गरेर कमसेकम यो क्षेत्रको विकास गर्नुको लागि एउटा टेबलमा बसेर कार्य गर्यो भनेदेखिलाई सायद सुझावहरू पायो भनेदेखिलाई अवश्य विकास भएर जान्छ भन्ने कुरो हामीलाई लागेको छ।